राष्ट्रपति रामचन्द्र पौडेलले असोज 3 गते संविधान दिवस मनाउने भएका छन्। राष्ट्रिय दिवसको अवसरमा राष्ट्रपति कार्यालय शीतल निवासमा कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा सहभागी हुनका लागि राष्ट्रपति पौडेलले विशिष्ट व्यक्तिहरूलाई निमन्त्रणा गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवस मनाउने कार्यक्रम अपराह्न 3:30 बजे सुरु हुने बताएका छन्। यसैबीच सरकारले पनि संविधान दिवस यस वर्ष सामान्य रूपमा मनाउने तयारी गरेको छ। गृह मन्त्रालयका उपसचिव रविन्द्र आचार्यका अनुसार संविधान दिवस सामान्य रूपमा मनाउने तयारी छ। संविधान दिवस प्रत्येक वर्ष असोज 3 गते मनाइन्छ। यो दिन 2072 साल असोज 3 गते संविधान सभाबाट संविधान जारी भएको दिन हो। सो दिनलाई सरकारले राष्ट्रिय उत्सवको रूपमा मनाउँदै आएको छ। संविधान जारी भएको दिनलाई सम्झँदै सरकारले विभिन्न कार्यक्रम आयोजना गर्ने गर्छ, जसमा नागरिक सचेतना, औपचारिक समारोह र विविध सांस्कृतिक कार्यक्रमहरू समावेश हुन्छन्। यसरी संविधान दिवसले नेपालको लोकतान्त्रिक मूल्य मान्यतालाई स्मरण गराउने मात्र होइन, नागरिकमा संविधान प्रतिको सम्मान र संवैधानिक अधिकार प्रतिको सचेतना बढाउने अवसर पनि प्रदान गर्दछ।